आदरणीय हाम्रो सिएम हाम्रो सुवेन्दु अधिकारीजी 16 तारिकको दिन हाम्रो खरसाङमा आउनुहुँदैछ र उहाँको दुईवटा कार्यक्रम रहेछ। एउटा त हाम्रो जन कल्याण शिविर, जुन चाहिँ हाम्रो पब्लिकहरूको ग्रिभेन्सेस निवारण यहाँ हुनेवाला छ। यो चाहिँ गोथल्स मेमोरियल स्कुलमा कार्यक्रम हुनेवाला छ र साथै दोस्रो कार्यक्रम चाहिँ हाम्रो खरसाङको मन्टिभिट ग्राउन्डमा हुनेवाला छ। त्यसमा उहाँले आफ्नो बहुमूल्य समय हाम्रो कार्यकर्ताहरूलाई दिनुहुन्छ, जो आफ्नो कार्यकर्ताहरूले हाम्रो खटेर अब यो इलेक्सनमा अब यो ठुलो जितमा उहाँहरूले आफ्नो सहभागिता जनाएको छ र त्यो हाम्रो कार्यकर्ताहरूलाई भेट्नु लागि उहाँ मन्टिभिट ग्राउन्डमा आउनुभएको छ। हाम्रो तपाईँले शिविरमा देख्न सक्नुहुन्छ, अलग अलग किसिमको भारतीय सरकारको स्किम्सहरू पनि यहाँ हुनेवाला छ र अन्नपूर्णा भण्डार भयो या हाम्रो आयुष्मान भारत भयो है, त्यस्तो बहुत सारा स्किमको यहाँ लोकार्पण हुनेवाला छ र यहाँ तपाईँले आएर यसको सुविधा लिन सक्नुहुन्छ। यहाँका काउन्टरहरू अलग अलग डिपार्टमेन्टको अलग अलग काउन्टरहरू हुन्छ, त्यहाँ गएर तपाईँले आफ्नो के कसो छ प्रब्लम्सहरू, यसको अब फर्म्सहरू भरेर त्यो सल्युसन लिन सकिन्छ, आफ्नो नयाँ इनरोलमेन्ट गर्नु सकिन्छ, त्योहरू गर्नु सक्नुहुन्छ तपाईँले। जनसभा भन्दाखेरि पनि एक्चुअली कार्यकर्ताहरूसँग यहाँ भेटघाट हो र हामीलाई उहाँले सम्बोधन गर्नुहुन्छ खरसाङको मन्टिभिट मैदानमा र अब कार्यकर्ताहरू उहाँ त्यहाँ भेला भएको हुन्छ र उहाँले आएर चाहिँ हामीलाई सम्बोधन गर्नुहुन्छ। 16 तारिक आउनुहुन्छ, उहाँको अघि टाइमको सेड्युल त आइपुगेको छैन, तर पनि यो दुईवटा प्रोग्राम त उहाँको त्यो पहिल्यै रूपरेखा तय भइसकेको छ। 15, 16, 17मा चाहिँ रहनेवाला छ यो चिज। मुख्यमन्त्रीको प्रोग्राम चाहिँ आगामी 16 तारिक जुन महिनामा हुनेवाला छ र सर्वसाधारणलाई, जनसाधारणलाई म हामी भन्छु, यस्तो मौकाको फाइदा उठाउनुहोस्। आफ्नो जति पनि स्किम्सहरू छ, लाभार्थीहरूले आएर आफ्नो इनरोलमेन्ट गर्नु सक्नुहुन्छ तपाईँले।